नमस्ते सम्पूर्ण मेरो युट्युब च्यानल हेर्नुहुने दर्शकहरूमा। आज चाहिँ म एउटा विशेष यहाँ अमेरिकामा रहनुहुने हाम्रो स्टुडेन्ट भाइ बहिनीहरूको लागि एउटा अलिकति जानकारीमूलक एउटा सल्लाह भनौँ के भनौँ त्यस्तोहरू मैले दिन चाहेँ। तपाईँहरूले सायद कतिले बुझ्नु भएको पनि होला। र जुन अहिले अमेरिकामा स्टुडेन्टहरूले प्राय आफ्नो एउटा सोख भनौँ, सोखको लागि महँगो महँगो गाडीहरू किन्नुहुन्छ है। र त्यो किन्दा अब हेर्दाखेरि यहाँ चाहिँ अमेरिकामा चाहिँ गाडीहरू चाहिँ खासै त्यस्तो महँगो किन्नु जाँदा, सोरुममा जाँदा हामीले किन्नु नसक्ने खालको केही पनि छैन क्या। यहाँ चाहिँ अब इजी टाइपको देखाउँछ, तर लास्टमा गएर चाहिँ धेरै गाह्रो हुन्छ यहाँ फेरि लोन चाहिँ। अनि लोन चाहिँ धेरै गाह्रो हुन्छ। अनि साथीहरूले यहाँ चाहिँ अब गाडीहरू महँगो महँगो गाडीहरू मर्सिडिज, BMW अनि तपाईँको एउटा त्यस्तै त्यस्तो रहर गरेर किन्नुहुन्छ होइन। लास्टमा किनिसकेपछि चाहिँ त्यो गाडी चाहिँ तपाईँको किन्दाखेरि त्यस्तो महँगो छैन। अब लास्टमा समस्या चाहिँ कहाँबाट सुरु हुन्छ भने जब त्यो गाडीले चाहिँ मेन्टेनेन्सहरू अब गाडी बिग्रेर त्यस्तो समस्याहरू आउन थाल्छ, त्यो अनि मेन्टेनेन्सले चाहिँ दुःख दिन्छ अथवा धेरै महँगो छ मेन्टेनेन्स त्यो गाडीहरूको। त्यो चाहिँ हामीले एउटा इस्टाब्लिस भइसकेर अथवा सोख गर्ने सोखिन टाइपका व्यक्तिहरूले चाहिँ त्यो त्यस्तो गाह्रो छैन, तर स्टुडेन्टहरूले चाहिँ धेरै गाह्रो लाग्छ मैले हेर्दा। र कतिजना भाइ साथीहरू अथवा भाइहरूबाट त्यो मैले थाहा पनि पाएको छु, कतिले त्यो कुराहरू पनि गरिरहेको थियो। अनि त्यसमा चाहिँ मैले सबभन्दा अब यो अमेरिकामा त फेरि गाडी नभए पनि हुन्न, अनि त्यसको लागि अनि तपाईँहरूले बेस्ट अप्सन मैले अब गाडी त चाहिने भयो होइन, अब गाडी नभए त हुन्न। अब स्टुडेन्टको लागि अब बेस्ट गाडीहरू अथवा अब कुन चाहिँ गाडीहरू राम्रो होला, अनि आफूले हेर्दा पनि गाडी लुक्स राम्रै छ होइन, किन्दा पनि सस्तै छ, मेन्टेनेन्स पनि सस्तो छ। त्यो गाडीहरू चाहिँ मैले पनि अब यो लगभग 1-1.5 महिना भयो मैले पनि रिसर्च गरेँ क्या, धेरै सोरुमहरूमा गएर, किनभने मैले चाहिँ यो भिडियो मार्फत भाइ बहिनीहरूलाई चाहिँ सहयोग पुगोस् भनेर। अनि त्यो रिसर्च गर्ने क्रममा चाहिँ मैले सबभन्दा विद्यार्थीको लागि बेस्ट गाडीहरू भनेको चाहिँ हाम्रो टोयोटा क्यामरी भयो, कोरोलाहरू भयो, अनि त्यहाँदेखि फेरि तपाईँले टोयोटा मन परेन भने सुबारुहरू, सुबारु यो फर्चुनेट भन्ने तिनीहरू राम्रो छ होइन। अनि अर्को भनेको होन्डा पनि यो होन्डा एक्रो भन्ने पनि एकदम राम्रो छ है। त्यो चाहिँ तपाईँको लुक्स राम्रो अनि सस्तो, मेन्टेनेन्स सस्तो, किन्दा सस्तो, त्यस्तो टाइपको छ। अनि तपाईँको होन्डाइ पनि एकदमै राम्रो। अब त्यहाँ पनि होन्डाइमा तपाईँहरू जानुभयो भने त्यहाँ पनि धेरै अप्सनहरू पाउनुहुन्छ विद्यार्थीहरूलाई। त्यसले चाहिँ तपाईँलाई भोलि गएर तपाईँले त्यस्तो ठुलो लगानी, ठुलो खर्चहरू चाहिँ त्यो बाटो त्यति निस्किँदैन क्या। त्यसले गर्दा यो भिडियोहरू तपाईँहरूको अब हेर्नु भएर तपाईँहरूसम्म पुगेपछि पक्का पनि तपाईँको छोराछोरीहरूसम्म, यहाँ अमेरिकामा रहने छोराछोरीहरूसम्म सेयर गरेर पुर्याइदिनुहोस्। किनकि मैले देखेको समस्याहरू भनेको गाडीको तपाईँको सोख हुने अथवा त्यस्तो टाइपहरू हुनुहुन्छ, अथवा आवश्यकता अनुसारले कुनै आफ्नो कामको लागि आउने जाने त्यो जुन कलेजहरू जाँदा त्यस्तोहरूमा आवश्यक गाडीहरू यहाँ अनिवार्य छ, चाहिन्छ। कति ठाउँमा अब यातायातको सुविधा त्यति छैन यहाँ पनि। त्यसको लागि चाहिँ बेस्ट अप्सनहरू चाहिँ तपाईँहरूले महँगो गाडीहरू चाहिँ लगानी नगर्न भन्ने सल्लाह दिन्छु यहाँ चाहिँ स्टुडेन्टहरूलाई चाहिँ स्पेसली, किनभने तपाईँले किन्दा त त्यति महँगो छैन होइन, इजी जस्तो लाग्छ तपाईँलाई, तर भोलि गएर चाहिँ त्यो गाडी चाहिँ बिग्रिनु थालेपछि चाहिँ धेरै खर्च, धेरै महँगो हुन्छ होइन। किनभने मैले पनि त्यो अनुभवहरू गरेको छु, महँगो गाडीहरू एउटा दुई एक दुईचोटि ट्राई गरी हेरेँ, तर मलाई पनि गाह्रो लाग्यो होइन। तर मैले पनि त्यस्तै राम्रो हेर्दा राम्रो छ होइन, सेम काम हुन्छ। अनि यो गाडी यस्तै यस्तै गाडीहरू चाहिँ म युज गर्छु। अनि तपाईँहरूले पनि यो सल्लाह चाहिँ मेरो यही छ होइन, तपाईँ स्टुडेन्ट भाइ बहिनीहरूको लागि स्पेसली। र अरू कोहीले पनि अब त्यस्तो कमाउँछु, खर्च कम गरेर कमाउने कोही रहर हुने साथीहरूले पनि यो अहिले जुन मैले भनेको गाडीहरू चाहिँ एकदमै स्पेसल हाम्रो लागि सुट हुने खालको गाडी रहेछ है। यति भन्न चाहन्छु आजलाई, धन्यवाद।